विशेष गरेर चाहिँ यो फ्री भिसा फ्री टिकटको बारेमा चाहिँ धेरै जिज्ञासा र गुनासोहरू आएको छ। यसको बारेमा चाहिँ म तपाईहरुलाई जानकारी दिनको लागि हैन, फ्री भिसा फ्री टिकटमा चाहिँ किन मान्छेको पहुँच पुग्दैन, यो विषयमा आफूले जानेको, आफूले बुझेको, अहिले यो क्षेत्रमा काम गर्दाखेरि चाहिँ जति पनि आएको विकृतिहरू छ, व्यथितिहरू छ, त्यसको बारेमा चाहिँ तपाईहरुलाई बुझाउन गइरहेको छु। भिडियो चाहिँ तपाईले अन्तिमसम्म हेर्नुहोला। जसले भिडियो अन्तिमसम्म हेर्नुहुन्छ उहाँहरूले मात्रै करेक्ट इन्फर्मेसन प्राप्त गर्नुहुनेछ। भिडियो म किन बनाउँदैछु भन्दाखेरि धेरैजना साथीहरूले मैले अपलोड गरेको भिडियोको कमेन्ट बक्समा आएर चाहिँ धेरैजनाले गुनासो पोख्नुभयो क्या, जस्तै फ्री भिसा फ्री टिकट भनेर चाहिँ युट्युबमा भिडियो हाल्ने अथवा विज्ञापन गरिदिने होइन। हामी चाहिँ तपाईँको भिडियो हेरेर चाहिँ जति मेन पावरमा गएको छौँ, फोन गरेको छौँ भने हामी जाँदाखेरि हामीलाई फ्री भिसा फ्री टिकटको लागि चाहिँ इन्टरभ्यू दिन फर्म दिएन है, उपलब्ध गरिएन अथवा डिमान्ड आएकै छैन भनेर चाहिँ कुनै मेन पावरले टार्यो भने कुनै मेन पावरले यो डिमान्ड चाहिँ एप्रुभलको लागि मात्रै हालिएको, विज्ञापन मात्रै गरिएको हो अथवा कोटा प्याक भइसक्यो भन्ने जस्ता चाहिँ कुराहरू गरेको भनेर चाहिँ धेरैजनाको गुनासो आइसकेपछि भिडियो बनाउनुपर्छ, तपाईँलाई जानकारी दिनुपर्छ भन्ने हिसाबले चाहिँ यो भिडियो बनाउनु गइरहेको छु। आज म यसको बारेमा चाहिँ चर्चा गर्नेछु। यसो त साथीहरू फ्री भिसा फ्री टिकटको चाहिँ नेपाल सरकार र मलेसिया सरकार बिचमा सम्झौता भए बमोजिम धेरैजना मान्छेहरू मलेसिया पुगेका पनि छन् फ्री। र कतिपय साथीहरूको चाहिँ जसको मेन पावर एजेन्सीसँग कन्ट्याक्ट छैन, जो चाहिँ मेन पावरसँग डाइरेक्ट हिमचिम छैन भने त्यस्ता मान्छेहरूले चाहिँ यस्तो खालको अवसरबाट वञ्चित हुनु परेको छ। यो यथार्थ पनि हो। र यसो गर्दै गर्दाखेरि धेरैजना साथीहरूको चाहिँ एउटा गुनासो के रह्यो भन्दाखेरि फ्री भिसा फ्री टिकटमा जानै पाइएन, यस्तो खालको चाहिँ अब यो डिमान्डहरूको भिडियो तपाईँ नबनाउनु भनेर चाहिँ धेरैजनाले मलाई भनेको अवस्था छ। तर यो भित्रको वास्तविकता, यो भित्रको राज के छ भन्ने कुरा चाहिँ हामीले यसरी बुझ्नु। मानिलिउँ एउटा कम्पनीले एउटा चाहिँ मेन पावर एजेन्सीले फ्री भिसा फ्री टिकटको चाहिँ मलेसियाबाट डिमान्ड एप्रुभल लिएर आयो। त्यसमा चाहिँ सबैभन्दा पहिला के हुन्छ भन्दाखेरि फ्री भिसा फ्री टिकटमा जानको लागि चाहिँ अब एजेन्टहरू यत्तिकै कन्ट्याक्टमा हुन्छ नि मेन पावरको, पहिलो कुरो त्यो हो। र एजेन्टहरूसँग चाहिँ यत्तिकै मान्छेहरू छ्यापछ्याप्ती आइरहेको हुन्छन्। सबैभन्दा पहिला त अब मलेसियामा जानको लागि फ्री भिसा फ्री टिकटमा भनेर चाहिँ 200 जनाको डिमान्ड आयो भने 400 जना थुप्रिन्छ। त्यसो हुँदाखेरि अब ल ठिक छ, इन्टरभ्यू दिने वातावरण त जसोतसो मिल्ला होइन, इन्टरभ्यू पनि भेट्ला। इन्टरभ्यूमा पास भइसकेपछि त्यो 400 जनालाई चाहिँ के गर्ने त? कोटा 200को छ, 200को भएपछि त हामीले 200 हाल्ने हो नि त, उनीहरूले 200 जना हाल्ने हो नि त होइन। त्यसो गर्दाखेरि 200 जना हाल्दाखेरि 200 जना अरू पास भएका मान्छेहरूलाई चाहिँ के गर्ने भन्ने प्रश्न हुन्छ। अप्ठ्यारो छ क्या यो चाहिँ, तपाईँको जाने मान्छेलाई भन्दा पनि पठाउने मान्छेलाई, मेन पावर एजेन्सीहरूलाई पनि अप्ठ्यारो छ। 200 जना मात्रै पठायो भने 200 जना चाहिँ गुनासो गर्ने भए, हङ्गामा मचाउने भए, भोलि तोडफोड गर्ने पो सक्लान् होइन। किनभने त इन्टरभ्यू भिडेर पास भइसकेपछि त लानु त पऱ्यो नि त भन्ने कुरा हुन्छ। त्यसो हुँदाखेरि पहिलो कुरा फ्री भिसा फ्री टिकट चाहिँ मेन पावरले सेपरेट राख्छ है। फ्री टिकट भनेर चाहिँ केही वेबसाइटहरूले चाहिँ यो मेन पावर एजेन्सीहरूको डिमान्डलाई चाहिँ विज्ञापन गरिरहेको हुन्छ क्या। तपाईँको मानिलिउँ अब मिति चाहिँ इन्टरभ्यू मिति भनेको एक हप्ता पछाडिको राखेर चाहिँ विज्ञापन हालिदिन्छ। तर वास्तविक के हुन्छ भन्दाखेरि मेन पावरहरूले एक हप्ता अगाडि आफ्ना एजेन्टका मान्छेहरूलाई चाहिँ लगेर इन्टरभ्यू भिडाउँछ। कोटा प्याक भइसकेको हुन्छ, त्यतिखेरसम्म इन्टरभ्यू सबै सकिसकेको हुन्छ, पास हुने पास हुन्छ, फेल हुने फेल भइसकेको हुन्छ। त्यसो हुँदाखेरि चाहिँ अब कोटा प्याक भयो भन्ने पनि आउँछ। किनभने यिनीहरूले वास्तविक डेटमा जुन डेटमा चाहिँ विज्ञापन गरेको हुन्छ त्यो डेटमा भनेको यिनीहरूले इन्टरभ्यू नै गराउँदैन, पहिल्यै सकिसकेको हुन्छ। मलेसियाबाट चाहिँ अब प्रतिनिधि आएर पहिल्यै इन्टरभ्यू लिइसकेको हुन्छ होइन। यो चाहिँ मैले भोगेको र मैले देखेको यथार्थ र वास्तविकता हो साथी। त्यसो हुँदाखेरि चाहिँ जसको मेन पावर एजेन्सीमा पहुँच छैन, जसको चाहिँ डाइरेक्ट एजेन्टसँग कन्ट्याक्ट छैन भने त्यो मान्छेहरू जानबाट वञ्चित हुन्छ। अर्को कुरो के हुन्छ भने यहाँ पैसाको खेल हुन्छ। मेन पावर एजेन्सीले मलेसियाबाट डिमान्ड झिक्दाखेरिदेखि लिएर चाहिँ नेपालबाट मान्छे पठाउँदासम्मको भनेको पैसाको चलखेल हुन्छ। कसरी चलखेल हुन्छ भने फ्री भिसा फ्री टिकट भनिदिने होइन, मेन पावरहरू बिचमा पनि कम्पिटिसन हुन्छ क्या, कसले चाहिँ अलिक बढी पैसा तिरेर चाहिँ यो डिमान्ड लिने भन्ने चाहिँ कम्पिटिसन हुन्छ। त्यसो हुँदाखेरि मेन पावरहरूले तपाईँको पर डिमान्ड बराबर एउटा डिमान्ड बराबर 7000 रिङ्गेट अथवा 8000 रिङ्गेट भनेको तिरेर डिमान्ड निकालेको हुन्छ। त्यसो हुँदाखेरि यहाँ फ्री भिसा भनेर विज्ञापन चाहिँ गरिदिने र वास्तवमा त्यो फ्री हुँदैन, उनीहरूले पैसा तिरेको हुन्छ। अनि इन्टरभ्यूको डेट एउटा निकालिदिने, तर इन्टरभ्यूको डेट आउन नपाउँदै एक हप्ता अगाडि नै सबै सेटिङबाट भनेको आफ्ना मान्छे हालेर फेल भएको मान्छे पनि सेटिङबाट त्यो जो मलेसियाबाट चाहिँ इन्टरभ्यू लिन आउने प्रतिनिधिलाई पैसा गोजीमा हालिदिएपछि त्यो सेटिङबाटै भयो क्या, पास गर्नै परेन। जस्ट देखाउनको लागि एउटा विधिको लागि चाहिँ तपाईँको इन्टरभ्यू गराउँछन्। त्यसो गर्दाखेरि भनेको सर्वसाधारणको पहुँच भनेको फ्री भिसा फ्री टिकटमा पुगेन। त्योभन्दा सबै मेन पावरले त्यसो गर्छ भन्ने होइन, कतिपय मेन पावरहरू चाहिँ राम्रा पनि छन् होइन, कतिपय मेन पावरहरूले चाहिँ पैसै नखाइकन भनेको चाहिँ निष्पक्ष नेपाली कामदार फ्री भिसा फ्री टिकटमै मलेसिया पुर्याएका पनि छन्। र कतिपय मेन पावरले के हुन्छ भने खालि पैसा क्या, पैसा पैसा भएपछि तपाईँको कमाइ होस् नहोस् उनीहरूलाई त्योसँग सरोकार हुँदैन, तपाईँले ऋण तिर्न सक्नुहोस् नसक्नुहोस् उनीहरूलाई त्योसँग सरोकार हुँदैन, बस उनीहरूलाई कमिसन चाहियो। त्यस कारणले गर्दाखेरि पनि यस्तो खालको समस्या चाहिँ निम्तिएको छ अहिले। अर्को कुरा के हुन्छ भन्दाखेरि यिनीहरूले जति पनि डिमान्ड निकालेका हुन्छन् होइन, अब तपाईँको चाहिँ 3 लाख 3.5 लाखदेखि 4 लाखसम्म अहिले त बार्गेनिङ हुन्छ नि त होइन, जानको लागि 4 लाख रुपियाँ तिर्नलाई रेडी हुने मान्छे पो जाने हो त, नजाने मान्छेको त त्यसमा त पैसा त डुबिरहेको हुन्छ मेन पावरको। अब के हुन्छ भने फ्री भिसा फ्री टिकटमा भिसा इस्यु गरिदिने, ल्याइदिने, त्यो अगाडि डुबेको पैसा चाहिँ त्यहीँबाट उकास्नका लागि पनि फ्री भिसा फ्री टिकटमा भिडाएको जस्तो गरिदिने, सेटिङ गरिदिने, अनि 2 लाख 2.5 लाख रुपियाँ लिएर चाहिँ त्यो अगाडि घाटा भएको मेन पावरलाई घाटा भएको पैसा चाहिँ त्यहाँबाट उकास्ने क्या। त्यसले गर्दा पनि यो चरम व्यथिति भनेको, यो चरम चाहिँ लागत बढेको भनेको यो कारण हो क्या। तपाईँ हामीले चाहिँ यसरी बुझ्नु पर्यो। अनि यहाँ धेरैजना साथीहरूले भन्नुहुन्छ अब 3 लाख 2 लाख रुपियाँ लियो लिन्छ त। अब तपाईँको चाहिँ उसले जब एजेन्सीबाट चाहिँ डिमान्ड लिँदाखेरि पैसा तिरेर ल्याएको हुन्छ, उसले त अगाडि फसेको छ, ऊ त होइन मेन पावर फसेको छ, उसले चाहिँ आफ्नो डिमान्डहरू कतिजना मान्छे त नजाने हुँदाखेरि भिसा लागेर आइसकेको, कलिङ भिसा आइसकेपछि पनि नजाने मान्छेहरू हुन्छ, त्यो पैसा त डुबेको हुन्छ, कसरी निकाल्ने भन्दाखेरि माध्यम भनेको त्यही हो, फ्री भिसा फ्री टिकट भनेर चाहिँ विज्ञापन गरिदिने, देखावटी रूपमा चाहिँ विज्ञापन भयो, तर उनीहरूले अगाडि नै चाहिँ यहाँ सेटिङमा भनेको आफ्नो मान्छे हालेर कोटा प्याक गरिसकेको हुन्छ। अनि जति पनि विज्ञापन हेरेर आउने मान्छेहरू हुन्छन् त्यस्ता मान्छेहरूलाई चाहिँ डिमान्डै छैन भन्दिने क्या। किनभने तपाईँको चाहिँ प्रत्यक्ष रूपमा चाहिँ मेन पावर एजेन्सीसँग कन्ट्याक्ट छैन नि त, कन्ट्याक्ट नभएपछि त नचिनेको मान्छे भए होइन, नचिनेको मान्छे भएपछि उनीहरूमा के डर हुन्छ भने भोलि यसले गएर वैदेशिक रोजगार विभागमा गएर उजुरी पो गर्ला कि होइन, फ्री भिसा फ्री टिकटमा भन्नु अनि मसँग पैसाको बार्गेनिङ गर तपाईँले भनिदिनु भयो भने त उसलाई त फेरि केस लाग्यो नि त, उनीहरूलाई पनि डर हुन्छ। कनेक्सनमा नभएको मान्छे, सेटिङमा नभएको मान्छेहरूको चाहिँ इन्टरभ्यू फेल भएपछि सक्यो क्या, पासपोर्ट हातमा लिने हो, घरतिर जाने हो। अब उसले मेडिकल गरेको के अरे उसले चाहिँ अब काठमाडौँ जाँदाखेरि खर्च भएको होइन, बसेको खाएको पैसाहरू त्यत्रो खर्च गर्यो, त्यहाँसम्म मेन पावरसम्म धायो, त्यो पैसाहरू सबै भनेको हामीले फोकटमै बगाएको जस्तै हुन्छ। त्यसो उनीहरूले आफ्नो मान्छे हाल्ने भएपछि कि त विज्ञापनै नगर्नु नि होइन, भित्रभित्र सेटिङ गर्नु, मान्छे पठाइदिनु, त्यसो भएपछि त हाम्रो खर्च त नहुने भयो, खर्च हुनुबाट त बच्यो नि त। तर फ्री भिसा फ्री टिकट भनेर चाहिँ यसरी विज्ञापन गरिदिने के गरिदिने, अनि मान्छेहरू चाहिँ अब पूर्व पश्चिम चारतिरबाट चाहिँ काठमाडौँ थुप्रिन्छन्, अनि त्यहाँ खाएको बसेकोदेखि लिएर चाहिँ तपाईँको इन्टरभ्यूसम्म भिड्दाखेरि कम्तीमा पनि 10-15 हजार रुपियाँ खर्च भइसकेको हुन्छ। अनि त्यो एकतिर खर्च भनेको फोकटमै गयो, अर्कोतिर इन्टरभ्यू भिड्न पनि पाइएन, फर्म भर्न पनि पाइएन होइन, बहुत दुःखको कुरा छ। नेपाल सरकारले फ्री हो भने सबै निःशुल्क भनेर भनिदिनु पर्यो कि निःशुल्क हुनै सक्दैन, सबै आफ्नो मान्छे मात्रै सेटिङबाट हाल्ने हो भने कि त सबै लागतवाला बनाइदिनु पर्यो, सरकारले एउटा मापदण्ड बनाइदिनु पर्यो कि यति लाखभन्दा यति हजारभन्दा चाहिँ बढी मेन पावर एजेन्सीले उठाउन नपाउने भनेर चाहिँ कि एउटा मापदण्ड बनाइदिनु पऱ्यो क्या। त्यसो गर्दाखेरि सर्वसाधारण जो गरिब दयादुखी सबैजना चाहिँ मलेसिया जान पाउँथे क्या। अहिले एउटा यस्तो भएको छ, फेरि मलेसियाको चाहिँ एउटा डिमान्ड के भएको छ भने नेपालले एकचोटि गोकर्ण विष्ट श्रम मन्त्री हुँदाखेरि फ्री टिकटकै लागि भनेको चाहिँ 2 वर्ष बन्द रह्यो है, नेपालबाट कुनै कामदार मलेसिया गएनन्। त्यतिखेर मलेसियाले के गर्यो भने बङ्गलादेशसँग चाहिँ एउटा समझदारी गर्यो, एमओयुमा हस्ताक्षर गर्यो कि अब हामी कामदार बङ्गलादेशबाट लिने होइन, बङ्गलादेशी लाने भनेर भनिसकेपछि अहिले नेपाली श्रमिकमाथि एउटा अर्को विडम्बना के थपियो भने डिमान्ड घट्यो होइन। डिमान्ड घटेपछि के हो भन्दाखेरि सबै मान्छे जान पाएनन्। अब बल्ल बल्ल श्रम सम्झौता त गरियो, फ्री भिसा फ्री टिकटमा लाने भनेर भन्यो, तर कार्यान्वयन हुन सकेन कि कसो कारणले कार्यान्वयन हुन सकेन होइन। यो त कि त सरकार जिम्मेवार हुनु पऱ्यो कि त मेन पावर एजेन्सीहरू चाहिँ अलिकति जिम्मेवार भएर यसमा काम गरिदिनु पऱ्यो। त्यसो गर्दा सबैको पहुँच पुग्छ क्या। पुरा हेर्नुभयो होला र फ्री भिसा फ्री टिकटमा सर्वसाधारणको पहुँच किन पुग्दैन, किन मान्छेहरू चाहिँ फ्री भिसा फ्री टिकटबाट जान लागि चाहिँ वञ्चित हुन्छन् भन्ने कुराहरू चाहिँ आज यो भिडियो हेरिसकेपछि तपाईँले केही मात्रामा त बुझ्नुभयो, प्रश्न हुनुभयो भन्ने मलाई चाहिँ लागेको छ। यस्तै खालको भिडियो तपाईँ हेर्न रुचाउनुहुन्छ होइन, मलेसियामा फ्री भिसा फ्री टिकटको डिमान्डहरूको बारेमा तपाईँ जानकारी लिन चाहनुहुन्छ, वैदेशिक रोजगारको लागि तपाईँ जाने योजना बनाइराख्नु भएको छ, राम्रो कम्पनीको खोजी गरिराख्नु भएको छ भने सन्देश प्रभा युट्युब च्यानलले चाहिँ रिसर्च गरेर यस्तै खालको कन्टेन्टहरू अपलोड गर्ने हुँदाखेरि च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला।